नमस्कार साथीहरू, आस्किङ युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी NS 20 accounting for government grants and disclosure of government assistance भन्ने चाहिँ एउटा एनएस छ र यो एनएस चाहिँ हाम्रो क्याप 2 को लागि र क्याप 3 को लागि चाहिँ दुइटैको लागि धेरै नै इम्पोर्टेन्ट छ। क्याप 3 को कुरा गर्ने हो भने आइक्यानमा लगभग 4 देखि 5 चोटि चाहिँ पास्टमा क्वेसनहरू आइसकेको छ। त्यही भएर यो एनएसलाई हामीले छोडेर चाहिँ जान नै मिल्दैन। सो आजको भिडियोमा चाहिँ हामी एनएस 20लाई एकदमै राम्रोसँग छलफल गर्नेछौँ, ताकि यदि तपाईँले पहिला पाउनु भएको छ छैन तैपनि तपाईँलाई यो पुरै रेगुलर जस्तो लाग्छ, तर यसमा के हुन्छ भन्दाखेरि मैले चाहिँ क्वेसन कभर गर्न सक्दिनँ। सो अर्को भिडियोमा आइक्यानमा सोधेका जुन पास्ट क्वेसनहरू छ अथवा आइक्यानका आरटिपीको पनि जे क्वेसनहरू छ त्यो सबै क्वेसन मैले नेक्स्ट भिडियोमा कभर गर्नेछु। यो भिडियोमा चाहिँ हामीले एनएस 20को कन्सेप्चुअल क्ल्यारिटी लिएर जान्छौँ विथ इक्जाम्पल्स है। सो तपाईँले एउटा भिडियो हेरेर एनएस 20को हरेक कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ। सो टाइमलाई वेस्ट नगरिकन हामी आज सुरु गरौँ। सो सबैभन्दा पहिलो मैले सुरु गरेँ गभर्मेन्ट ग्रान्ट। गभर्मेन्ट ग्रान्ट केलाई भन्ने? गभर्मेन्ट ग्रान्ट केलाई भन्ने? ठिक छ, एकदम सिम्पलमा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ गभर्मेन्ट ग्रान्ट भनेको कुनै रिसोर्सेज, अब त्यो रिसोर्सेज चाहिँ दुईवटा हुनसक्छ, या त त्यो मोनेटरी रिसोर्स हुनसक्छ, या त त्यो नन मोनेटरी रिसोर्स हुनसक्छ, या त त्यो नन मोनेटरी रिसोर्स हुनसक्छ। सो गभर्मेन्ट ग्रान्ट भनेको चाहिँ गभर्मेन्टले कुनै resources, monetary, either monetary or non monetary resources यदि कुनै एन्टिटीलाई है एउटा सर्टेन कन्डिसन फुलफिल गरे बापत दियो भने चाहिँ, सर्टेन कन्डिसन फुलफिल गरे बापत दियो भने चाहिँ यस्ता रिसोर्सेसलाई हामी गभर्मेन्ट ग्रान्ट भन्छौँ। फर इक्जाम्पल, ए भन्ने इन्टिटीले, ए लिमिटेड भन्ने इन्टिटीले चाहिँ गभर्मेन्टबाट कुनै मोनेटरी, मानौँ मोनेटरी भन्दाखेरि चाहिँ सपोज गरौँ क्यास रिसिभ गर्यो, अथवा नन मोनेटरी भन्दाखेरि चाहिँ मानौँ एउटा पिपी पायो अरे, त गभर्मेन्टबाट ए लिमिटेडले सर्टेन कन्डिसन लगाएर, केही कन्डिसन लगाएर इन्टिटी एले चाहिँ मोनेटरी अथवा नन मोनेटरी रिसोर्सेज गभर्मेन्टबाट पायो भने त्यसलाई हामीले गभर्मेन्ट ग्रान्ट भनेर भन्छौँ। ठिक छ। र ए लिमिटेडले चाहिँ यो अकाउन्टिङ जुन हामी पढ्दैछौँ त्यो गभर्मेन्टको लागि होइन, ए लिमिटेडको लागि हो। ए लिमिटेडले गभर्मेन्टबाट पाएको grant monetary or non monetary यसलाई चाहिँ के ट्रिटमेन्ट गर्ने त, कसरी अकाउन्टिङ गर्ने त भन्ने कुरा चाहिँ हामी एनएस 20मा पढ्नेवाला छौँ। ठिक छ। सो गभर्मेन्ट ग्रान्ट बुझिसके पछाडि अब हामीले बुझ्न पर्ने के छ त भन्दाखेरि चाहिँ कन्डिसन्स है। कन्डिसन के त भन्दाखेरि चाहिँ कति बेला चाहिँ गभर्मेन्ट ग्रान्टलाई रिकर्ड गर्ने, कति बेला गभर्मेन्ट ग्रान्टलाई रिकर्ड गर्ने। ठिक छ। ग्रान्टलाई रिकर्ड गर्नुभन्दा अगाडि ग्रान्टलाई पहिला यो कुरा बुझ्नुहोस् है, गभर्मेन्ट ग्रान्टलाई चाहिँ हामीले केमा रेकर्ड गर्छौँ त भन्दाखेरि चाहिँ फेयर भ्यालुमा रेकर्ड गर्छौँ। केमा रेकर्ड गर्छौँ? फेयर भ्यालुमा। तर रिकर्ड गर्ने हाम्रो के छ, रिकग्निसन क्राइटेरिया छ, दुईवटा कन्डिसन छ। जबसम्म त्यो दुईवटा कन्डिसन फुलफिल हुँदैन तबसम्म हामीले गभर्मेन्ट ग्रान्टलाई रेकर्ड गर्न मिल्दैन। के के कन्डिसन छ त? पहिलो कन्डिसन के छ भन्दाखेरि चाहिँ एन्टिटीले कम्प्लाई गर्छ त्यो कन्डिसनसँग, जुन कन्डिसन गभर्मेन्टले चाहिँ कन्डिसन तोकेको छ त्यो कन्डिसनलाई एन्टिटीले कम्प्लाई गर्छ, एन्टिटीले फलो गर्छ होइन। जे कन्डिसन गभर्मेन्ट ग्रान्टसँग चाहिँ अट्याच गरिएको छ त्यो कन्डिसन एन्टिटीले कम्प्लाई गर्छ। र अर्को कुरा के हुनु पर्यो भन्दाखेरि चाहिँ ग्रान्ट आउँछ भन्ने कुरा फिक्स हुनु पर्यो, ग्रान्ट आउँछ भन्ने कुराको एस्योरिटी हुनु पर्यो, हामीलाई भरोसा हुनु पर्यो कि ग्रान्ट चाहिँ वास्तवमा गभर्मेन्टबाट आउँछ भनेर। सो दुईवटा कन्डिसन मिट भयो भने बल्ल हामीले के गर्ने हो, गभर्मेन्ट ग्रान्टलाई रिकर्ड गर्ने हो। सो हामीले के भन्नुपर्छ भन्दाखेरि government grant including non monetary grant at fair value shall be recognized only when the following conditions are satisfied. के के condition? The entity will comply the conditions attached with the grant, and number 2, there is a reasonable assurance that the grant will be received. मतलब ग्रान्ट चाहिँ आउँछ भन्ने कुरा हामीलाई के हुनु पर्यो, एसुरेन्स हुनु पर्यो, अनि बल्ल हामीले के गर्छौँ, गभर्मेन्ट ग्रान्ट चाहिँ रेकर्ड गर्छौँ। यदि दुईवटा मध्ये कुनै पनि कन्डिसन सेटिस्फाई भएन भनेपछि गभर्मेन्ट ग्रान्ट रेकर्ड गर्नु हुँदैन। सो कुरा क्लियर छ यहाँसम्म?
मैले सुरुमै भनिहालेँ, तपाईँ रिभिजन गरिराख्नु भएको छ, तर यो रिभिजन चाहिँ तपाईँलाई रेगुलर प्लस रिभिजन दुइटै जस्तो फिल हुन्छ, खासमा रेगुलर जस्तो फिल हुन्छ भनौँ न, किनकि एकदम राम्रोसँग म यसमा उ गर्छु, डिस्कस गर्छु। रिभिजनको साथसाथै एउटा होस् न, मतलब मैले पढेको भन्ने कुरा फिल आउनु पऱ्यो नि त यार, होइन? मैले यो भिडियो पढेँ भन्दाखेरि मैले चाहिँ मलाई लगभग सबै कन्सेप्टहरू मेरो कभर भयो, केही कुरा चाहिँ छुटाएको छैन, सानोदेखि लिएर ठुलोसम्म केही छुटेन। र यो यसरी कन्सेप्ट डिल गर्दाखेरि नि तपाईँलाई के हुन्छ, किनकि क्याप थ्रीको विद्यार्थीलाई क्वेसन एकदमै पुरै बेसीबाट थोरै सोध्छ होइन र, डिपबाट सोध्ने हो नि त, क्वेसनलाई घुमाएर सोध्ने हो नि त, अलिकति भित्रको जानकारीबाट सोध्ने हो नि त, त उसले त्यहाँबाट फोकस गर्छ कि। त्यही भएर चाहिँ हामीले अलिकति डिटेलमा गयो भने त्यो सबै कुराहरू कभर भइरहेको हुन्छ, त्यो साना साना पार्टहरू कभर भइरहेको हुन्छ, ठिक छ। ओके, सो अब हामी रिकर्ड गर्ने नगर्ने भन्ने कुरा बुझिहाल्यौँ। अब हेरौँ गभर्मेन्ट ग्रान्ट के केसँग रिलेटेड र तिनीहरूलाई चाहिँ कसरी हामीले अकाउन्टिङ गर्ने भन्ने कुराहरू, ठिक छ। सबैभन्दा पहिलो नम्बर 1, सबभन्दा पहिलो हामी कुरा गर्दैछौँ grant related to depreciable asset, grant related to depreciable asset, grant related to depreciable asset, grant related to depreciable asset. अब डेप्रिसिएबल एसेटको केसमा यदि ग्रान्ट आयो भने के गर्ने त भन्ने कुरा हामी हेर्दैछौँ। गभर्मेन्ट ग्रान्ट चाहिँ के को लागि? डेप्रिसिएबल एसेटको लागि। डेप्रिसिएबल एसेट छ भने हामीसँग दुईवटा मेथड हुन्छ। डेप्रिसिएबल एसेट छ भने हामीसँग दुईवटा मेथड हुन्छ, M1 र M2, दुईवटा मेथड हुन्छ। पहिलो मेथड M1 पहिलो मेथड के हो त भन्दाखेरि चाहिँ, पहिलो मेथड के हो भन्दाखेरि गभर्मेन्ट ग्रान्टलाई एज अ डेफर्ड इन्कम तपाईँ देखाइदिनुहोस्, डेफर्ड इन्कम तपाईँ देखाइदिनुहोस्, गभर्मेन्ट ग्रान्टलाई एज अ डेफर्ड इन्कम तपाईँ देखाइदिनुहोस्। पहिलो अप्सन यो छ है। म भन्छु यो डेफर्ड इन्कम देखाउनु भनेको के हो भन्ने कुरा चाहिँ, अच्छा यसमै डिल गरिहालौँ न पहिला। सो पहिलो मेथड मैले के भने कि गभर्मेन्ट ग्रान्टलाई चाहिँ तपाईँ के गर्नुहोस्, एज अ डिफर्ड इन्कम देखाइहाल्नुहोस्। भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ, भन्न खोजेको के हो, जब तपाईँको गभर्मेन्ट ग्रान्ट आउँछ, जब तपाईँ गभर्मेन्ट ग्रान्ट रिसिभ गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले क्यास अथवा ब्याङ्क होइन, क्यास ब्याङ्क अकाउन्ट डेबिट गर्नुहुन्छ, क्यास ब्याङ्क अकाउन्ट डेबिट गर्नुहुन्छ, टु के गर्नुहुन्छ भन्नुहोस् त, deferred income, to deferred income. Deferred income भनेको यो जुन इन्कम हो त्यो हामीलाई आजै भएन, हाम्रो जुन मानौँ एउटा कन्डिसन छ, 5 वर्ष 4 वर्ष 3 वर्षको लागि कन्डिसन छ भनेपछि त्यो कन्डिसन 3 वर्षमा हो भने पुरै आम्दानी चाहिँ हाम्रो 3 वर्षमा पुरा हुन्छ। तर प्रत्येक वर्ष चाहिँ केही न केही त हामीले आम्दानी बुक गर्दै जानु पऱ्यो नि त। त्यही भएर सुरुमा चाहिँ जब प्राप्त गर्छौँ डेफर्ड इन्कम भनेर देखाउँछौँ र प्रत्येक वर्ष चाहिँ एक्रू गर्दै यसलाई थोरै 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 आम्दानी चाहिँ के गर्छौँ हामीले उसमा प्रफिट एन्ड लसमा आम्दानी बुक गर्दै जान्छौँ होइन। त्यहाँ हेर्नु, अब जब रिकग्नाइज गर्छौँ, रिकग्निसनको बेलामा यो चाहिँ हाम्रो इनिसियली जब रिसिप्ट हुन्छ, हाम्रो गभर्मेन्ट ग्रान्ट रिसिभ गर्छौँ हामीले त्यति बेला र रिकग्निसनको बेलामा हामीले के एन्ट्री गर्छौँ त भन्दाखेरि अब डेफर्ड ग्रान्टलाई उ गर्ने, डेफर्ड इन्कमलाई चाहिँ कम गर्ने, किनकि यसबाट केही सुरुमा लाइबिलिटी हामीले क्रिएट गऱ्यौँ, त्यो सुरुमा हामीले लाइबिलिटी क्रिएट गरे हो, पछि अब के गर्ने, लाइबिलिटीबाट घटाउने। सो डेफर्ड इन्कम मतलब इयर इन्डमा हामीले केही इन्कम बुक गर्न पर्यो त डेफर्ड इन्कम डेबिट गर्ने, टु के गर्ने, income from government grant, income from government grant. यसलाई हामीले कहाँ राख्छौँ त भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्टमा इन्कम भयो। सो इन्कमलाई चाहिँ प्रफिट एन्ड लसमा ट्रान्सफर गर्ने, लाइबिलिटी के भयो, कम भयो। ठिक छ कुराकानी। अच्छा, मेथड 2 के छ? मेथड 2मा डेप्रिसिएबल एसेटको हामी कुरा गर्दैछौँ। सो मेथड 2मा के छ भन्दाखेरि चाहिँ हामीले जुन गभर्मेन्ट ग्रान्ट पाउँछ नि त्यो गभर्मेन्ट ग्रान्टलाई एसेटको कस्टबाट घटाएर देखाउँछौँ। फर इक्जाम्पल मानौ एसेटको कस्ट हो हाम्रो 3 लाख रुपियाँ, मानौ एसेटको कस्ट हाम्रो कति, 3 लाख रुपियाँ, जसमध्ये हामी गभर्मेन्ट ग्रान्ट पायौँ कतिको भन्दाखेरि 1 लाख रुपियाँको। त 1 लाख रुपियाँ हामीले एसेटको कस्टबाट घटाइदिन्छौँ र हाम्रो नेट कस्ट कति हुन्छ भन्दाखेरि 2 लाख हुन्छ एसेटको। सो हामी चाहिँ डेप्रिसिएसन चार्ज गर्ने भनेको यो 2 लाखमा हो, यो 2 लाखमा हो। त एउटा तरिका के भयो, या त त्यो गभर्मेन्ट ग्रान्टलाई तपाईँ डेफर्ड इन्कम देखाउनुहोस् सुरुमा रिसिप्ट भएको बेला र at the end of the year त्यसलाई चाहिँ आम्दानी मा चाहिँ लग्नु पर्यो। Over the period of time के गर्नु पर्यो, त्यसलाई आम्दानीमा बुक गर्दै जानु पर्यो। ठिक छ, over the period of time आम्दानीमा बुक गर्दै जानु पर्यो। ठिक, ओके। जस्तै over the period of time भनेको के, फर इक्जाम्पल मानौँ न कुनै एसेटको लागि चाहिँ जुन गभर्मेन्ट ग्रान्ट आएको छ त्यो एसेटको लाइफ हो सपोज गरौँ 10 वर्ष, 10 इयर्सको लाइफ छ अरे भनेपछि यो गभर्मेन्ट ग्रान्टलाई पनि तपाईँले 10 वर्षमै के गर्नुपर्छ, आम्दानी बुक गर्दै बुक गर्दै चाहिँ तपाईँले लैजानुपर्छ। सपोज गरौँ यहाँ 100 1 लाखको चाहिँ तपाईँले ग्रान्ट पाउनु भएको छ अरे, ग्रान्ट पाउनु भएको छ र एसेटको लाइफ हो 10 वर्ष भनेपछि तपाईँले प्रत्येक वर्ष चाहिँ 10,000 10,000 गर्दै डेफर्ड इन्कमलाई कम गर्दै जानुपर्छ र 10,000 गर्दै चाहिँ तपाईँले इन्कममा बुक गर्दै जानुपर्छ भन्न खोजेको हो। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ सिधै के गर्ने, रिसिप्टकै बेलामा ओरिजिनल कस्टबाट घटाइदिने र जे अमाउन्ट आउँछ नेट कस्टमा त्यसलाई चाहिँ हामीले त्यसमा चाहिँ हामीले डेप्रिसिएसन चार्ज गर्दै जान्छौँ। अब मानौँ एसेटको लाइफ 10 वर्ष हो भने, एसेटको लाइफ 10 वर्ष हो भने अब हामी 2 lakh divide by straight line method छ भनेपछि चाहिँ 20,000, 20,000 के गर्दै जान्छौँ, डेप्रिसिएसन प्रोभाइड गर्दै जान्छौँ। First year, second year, third इयरहरू गर्दै चाहिँ प्रत्येक वर्ष हामीहरू 20-20 हजार रुपियाँ डेप्रिसिएसन चार्ज गर्दै जान्छौँ। यो 3 लाखमा चाहिँ डेप्रिसिएसन चार्ज गर्दैनौँ। किन? किनकि गभर्मेन्ट ग्रान्टले हामीले कस्टबाट के गरिदिएका छौँ, घटाइदिएका छौँ। सो यो डेप्रिसिएबल एसेटको लागि चाहिँ हामीले दुईवटा मेथड छ भनेर डिस्कस गरिसक्यौँ। यसमा क्लियर छ है? यसमा क्लियर हुनुहुन्छ? अब हामी अगाडि जाउँ। अगाडि के छ हेर्नुहोस्। अगाडि जाँदाखेरि दुई नम्बरमा के छ, Non depreciable asset. Non depreciable asset, depreciable asset भनेको जसमा डेप्रिसिएसन लाग्छ, नन डेप्रिसिएबल एसेट भनेको जसमा डेप्रिसिएसन लाग्दैन, जसमा डेप्रिसिएसन लाग्दैन। फर इक्जाम्पल कुन त भन्दाखेरि चाहिँ इक्जाम्पलको लागि लिउँ न ल्यान्ड। ल्यान्डमा त डेप्रिसिएसन लागेन हैन, ल्यान्डमा त डेप्रिसिएसन लाग्दैन। त अब यस्तो केसमा हेर्नु है, यदि नन डेप्रिसिएबल एसेटको केसमा हामीले गभर्मेन्ट ग्रान्ट पाएका छौँ भने, नन गभर्मेन्ट ग्रान्टको केसमा हामीले गभर्मेन्ट ग्रान्ट पाएको हो भने चाहिँ हामीले दुईवटा कुरा हेर्नु पर्यो, हामीले दुईवटा कुरा हेर्नु पर्यो। के त भन्दाखेरि चाहिँ सबभन्दा पहिला के हेर्नु पर्यो कि यो एसेटसँग मलाई कुनै कन्डिसन अट्याच छ कि छैन, मलाई कुनै कन्डिसन अट्याच छ कि छैन। मानौ कन्डिसन छ, मानौ कन्डिसन छ। फर इक्जाम्पल हामीले गभर्मेन्ट ग्रान्ट पायौँ र के भनेर पायौँ भन्दाखेरि चाहिँ हामीले एउटा साइटमा बिल्डिङ बनाउनु पर्यो भनेर, बिल्डिङ बनाउनु पर्यो र सपोज गरौँ त्यो बिल्डिङको एउटा लाइफ छ भनेपछि त्यो ग्रान्टलाई पनि हामीले over the life of building, over the building life अथवा over the life of building चाहिँ के गर्नुपर्छ, त्यसलाई आम्दानी बुक गर्दै जानुपर्छ, मतलब डिफर्ड इन्कम गर्दै बुक गर्दै जानुपर्छ। जसरी हामीले यो ठाउँमा गऱ्यौँ नि त्यसरी नै त्यहाँ पनि बुक गर्दै जानु पर्यो यदि कन्डिसन छ भने चाहिँ। तर कन्डिसन छैन सर, यदि कन्डिसन छैन नन डेप्रिसिएबल एसेटको लागि के छ, ग्रान्ट हो तर कन्डिसन छैन भनेपछि चाहिँ यसलाई तपाईँले के गर्नु पर्यो, इमिडिएटली चाहिँ तपाईँले प्रफिट एन्ड लसमा ट्रान्सफर गरिदिनु पर्यो। इमिडिएटली चाहिँ तपाईँले प्रफिट एन्ड लसमा ट्रान्सफर गरिदिनु पर्यो। यसमा कुनै डाउट छैन, ठिक छ कुराकानी। भनेपछि यदि कन्डिसन छ भने over the life of condition, कति वर्षको कन्डिसन हो त्यतिमा चाहिँ त्यसलाई डिफर्ड तरिकाले बुक गर्दै जानु पर्यो हैन र, एमोर्टाइज गर्दै जानु पर्यो। तर यदि कन्डिसन छैन भने पैसा आयो त्यसलाई कहाँ बुक गरिदिने, प्रफिट एन्ड लसमा। यस्तो हालतमा इन्ट्री के हुन्छ भन्नुहोस् त, bank account debit, bank account debit to के गरिदिने भन्नुहोस्, टु के गरिदिने, गभर्मेन्ट ग्रान्ट, पहिला गभर्मेन्ट ग्रान्ट अनि त्यसपछि चाहिँ government grant account debit, debit to profit and loss. त्यसलाई चाहिँ सिधै के गरिदिने, प्रफिट एन्ड लसमा बुक गरिदिने। र यस्तो केसको त मैले यहाँ भनि नहालेँ, सेम केस चाहिँ यहाँ लागू भइहाल्छ यदि कन्डिसन छ भने चाहिँ। ओके, सो यो पनि मैले कुरा गरिहालेँ। अच्छा, यो कुरा गर्दाखेरि चाहिँ हाम्रो यो कुनवाला थियो, यो डेप्रिसिएबल एसेट र नन डेप्रिसिएबल एसेटको केसमा हामी चाहिँ नन के अरे मोनेटरी एसेटको कुरा गर्दै थियौँ। मोनेटरी एसेट यदि गभर्मेन्ट ग्रान्टबाट आयो भने चाहिँ मोनेटरी एसेटको कुरा गर्दै थियौँ। अब हामी कुरा गर्छौँ नन मोनेटरी एसेटको। कसको? Non monetary asset, non monetary asset, non monetary एसेटको अब हामी कुरा गर्दैछौँ। हेरौँ, नन मोनेटरी एसेट भनेको कस्तो त? नन मोनेटरी एसेट भनेको फर इक्जाम्पल तपाईँलाई ल्यान्ड किन्ने पैसा चाहिँ दिएन, तपाईँलाई ल्यान्डै गभर्मेन्ट ग्रान्टको रूपमा दियो है। एउटा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई मोनेटरी ग्रान्ट दिन्छ कि भाइ तपाईँ ल्यान्ड किनिराख्नु भएको छ, यसो गर्नुहोस् तपाईँलाई चाहिँ यति मा किन्दै हुनुहुन्छ, म तपाईँलाई यतिको पैसा चाहिँ रिइम्बर्स गरिदिन्छु। मान्नु न तपाईँ 50 लाखमा एउटा ल्यान्ड किन्दै हुनुहुन्छ, म तपाईँलाई 30 लाख रुपियाँ चाहिँ त्यो ल्यान्ड किन्नलाई दिन्छु भने चाहिँ यो त मोनेटरी ग्रान्ट भयो। तर यदि गभर्मेन्टले हामीलाई ल्यान्डै एज अ गभर्मेन्ट ग्रान्ट दियो भने त्यति बेला चाहिँ के गर्ने त? त्यस्तो अवस्थामा के गर्ने त हैन? त त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ दुईटा कुरा हुन्छ। पहिलो कुरा के हो है, पहिलो कुरा के हो त भन्दाखेरि चाहिँ, पहिलो कुरा के छ भन्दाखेरि या त यो नन मोनेटरी एसेटलाई हामीले नोमिनल भ्यालुमा रेकर्ड गर्नु पर्यो। केमा रेकर्ड गर्नु पर्यो? नोमिनल भ्यालुमा रेकर्ड गर्नु पर्यो। या त यसलाई चाहिँ हामीले मार्केट प्राइसमा रेकर्ड गर्नु पर्यो। या त हामीले नन मोनेटरी एसेट मानौ ल्यान्डै हामीले गभर्मेन्ट ग्रान्टबाट पायौँ भने चाहिँ या त नोमिनल भ्यालुमा रेकर्ड गर्ने या त मार्केट भ्यालुमा रेकर्ड गर्ने। त सपोज गरौँ यो ल्यान्ड हामीले जुन पाएका छौँ त्यसको सपोज गरौँ न मार्केट प्राइस छ 50 लाख, मार्केट प्राइस छ 50 लाख। तर यो ल्यान्ड जब हामीलाई गभर्मेन्टले दियो नि, यसलाई रजिस्ट्रेसन गराउनलाई हैन, रजिस्ट्रेसन गराउनलाई हाम्रो 5 लाख रुपियाँ खर्च भयो, 5 लाख रुपियाँ खर्च भयो भनेपछि र हामी नोमिनल भ्यालुमा रेकर्ड गर्दैछौँ भनेपछि एन्ट्री के गर्ने त? एन्ट्री के गर्ने भन्नुहोस्? ल्यान्ड अकाउन्ट डेबिट, किनकि ल्यान्ड आइरहेछ, Land account debit to cash account, to cash account. कतिमा रेकर्ड गर्ने? मैले कति प्राइस पे गरे हो यो ल्यान्डको लागि चाहिँ 5 लाख रुपियाँ। मैले गभर्मेन्टले मलाई ल्यान्ड दिँदा चाहिँ मैले रजिस्ट्रेसनमा कति रुपियाँ खर्च गरेँ? 5 लाख रुपियाँ खर्च गरेँ भने मैले चाहिँ नोमिनल भ्यालुमा रेकर्ड गर्दा कति प्राइस पे गरेँ त भन्दाखेरि 5 लाख रुपियाँ पे गरेँ भन्दाखेरि चाहिँ मैले कति रुपियाँ रेकर्ड गर्नु पर्यो? 5 लाख रुपियाँमा चाहिँ यो ल्यान्डलाई रेकर्ड गर्नु पर्यो। So record at nominal value भन्न खोजेको यही हो, ठिक छ। नोमिनल भ्यालुमा रेकर्ड गर्नु भनेको यही हो। अच्छा, मानौ मेरो रजिस्ट्रेसनमा कुनै पनि खर्च हुँदैन थियो मेरो, अथवा हुँदै भएन, मेरो कुनै पनि खर्च भएन भने चाहिँ मैले यसलाई कतिमा रेकर्ड गर्न मिल्थ्यो? रुपिज 1मा अथवा रुपिज 10मा अथवा रुपिज 100मा, यसरी 1, 10 अथवा कुनै 100 रुपियाँमा चाहिँ कुनैमा एउटामा रेकर्ड गर्दा हुन्थ्यो यदि मैले नोमिनल भ्यालुमा रेकर्ड गर्ने हो भने चाहिँ। तर होइन, म त मार्केट प्राइसमा रेकर्ड गर्छु, मार्केट प्राइसमा रेकर्ड गर्छु। मार्केट प्राइसमा रेकर्ड गर्नुहुन्छ भने, मार्केट प्राइसमा रेकर्ड गर्नुहुन्छ भने तपाईँलाई ल्यान्ड अकाउन्ट कति आउँछ भन्नुहोस्? ल्यान्ड अकाउन्ट डेबिट कति रुपियाँ? त्यही 50 लाख, किनकि 50 लाखको मार्केट प्राइस हो। अच्छा, टु मैले क्यास कति तिरेँ? मैले क्यास कति तिरेँ भन्नुहोस् त? 5 लाख रुपियाँ। 5 लाख रुपियाँ मेरो रजिस्ट्रेसनको खर्च भयो। टु मैले के गर्नु पर्यो? Grant account, to grant account कति रुपियाँ? 45 लाख, होइन र? 45 लाख। मतलब यसरी पनि मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ मार्केट भ्यालुमा मैले यदि रेकर्ड गरेँ भने यसरी रेकर्ड गर्न मिल्छ। अच्छा, मानौ मेरो यहाँ जब मैले भनेको थिएँ कुनै खर्च भएन, त यहाँ पनि यदि कुनै खर्च भएन भने यो वाला त इन्ट्री आउँदैन, यो वाला इन्ट्री आउँदैन, त सिधै इन्ट्री के आउँछ? Land account debit to government grant, होइन? गभर्मेन्ट ग्रान्ट 50 लाख 50 लाख आउँथ्यो यदि यो खर्च नभएको भए। कुरो बुझ्नुभयो? ओके। सो मैले नन मोनेटरी एसेटको बारेमा पनि कुराकानी गरेँ, यसमा पनि मलाई लाग्छ तपाईँ बुझ्नुभएको होला। अब नम्बर 4, अब हामी नम्बर 4मा जाउँ। नम्बर 4मा के त भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, Grant related to expenses, हैन, मतलब रिलेटेड टु इन्कम हामीले भन्छौँ। Grant related to income, income भनेको खासमा यहाँ भन्ने हो भने रिइम्बर्समेन्टलाई भन्छ, Reimbursement of expenditure, reimbursement of expenditure मतलब के, हामीले जुन खर्च गर्यौँ त्यो खर्च त हामीले गरे हो, तर पछि त्यो खर्च कसले बेहोर दिने त भन्दाखेरि चाहिँ गभर्मेन्टले बेहोर दिने भयो। त त्यसलाई हामीले के भन्छौँ? रिइम्बर्समेन्ट अफ एक्सपेन्डिचर। यस्तो केसमा रिइम्बर्समेन्टमा हाम्रो दुईवटा कुरा हुन्छ, दुईवटा केस हुन्छ। के के केस हुन्छ त सर? पहिलो केस हुन्छ हाम्रो पास्ट एक्सपेन्डिचरको लागि गभर्मेन्ट ग्रान्ट पाउनु, पास्ट एक्सपेन्डिचरको लागि गभर्मेन्ट ग्रान्ट पाउनु। यदि हामीले कुनै खर्च अलरेडी गरिसकेका छौँ, पास्टमा इन्कर भइसकेका छ, अलरेडी इन्कर भइसकेका छ र त्यसको लागि गभर्मेन्ट ग्रान्ट पाउँदैछौँ भने यो केसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो केसमा हामीले के गर्नु पर्यो? इमिडिएटली गभर्मेन्ट ग्रान्टलाई प्रफिट एन्ड लसमा बुक गर्नु पर्यो। इमिडिएटली के गर्नु पर्यो? प्रफिट एन्ड लस अकाउन्टमा बुक गर्नु पर्यो। कसरी? Bank account debit to government grant, government grant account debit to profit and loss, सिधै बुक भयो, सक्यो। सो यदि कुनै खर्च अलरेडी इन्कर भइसकेको छ भने त्यस्तो केसमा चाहिँ इमिडिएटली हामीले के गरिदिनु पर्यो? प्रफिट एन्ड लसमा बुक गरिदिनु पर्यो। अच्छा, अर्को के छ सर? करेन्ट अथवा फ्युचर एक्सपेन्डिचर, या त अहिले गरेको कुनै खर्च हो या त म भविष्यमा कुनै खर्च गर्छु र त्यसको लागि चाहिँ मलाई गभर्मेन्टले के गरिदिँदैछ, ग्रान्ट दिँदैछ भने यस्तो केसमा चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ मैले ओभर the period जब मैले खर्च गर्छु अथवा मैले जुन पिरियडमा खर्च गर्छु हैन, जुन पिरियडमा खर्च हुन्छ त्यही पिरियडमा के गर्नु पर्यो, त्यसलाई इन्कम मान्नु पर्यो। त्यही पिरियडमा त्यसलाई इन्कम मान्नु पर्यो, मतलब खर्च भयो त त्यसलाई इन्कम मान्ने, ठिक छ। सो जुन पिरियडमा खर्च गर्छौँ त्यो पिरियडमा चाहिँ त्यो गभर्मेन्ट ग्रान्टलाई हामीले आम्दानीको रूपमा के गर्छौँ, बुक गर्छौँ प्रफिट लस अकाउन्टमा, ठिक छ कुराकानी। अच्छा हेरौँ न, यसको एउटा इक्जाम्पल म तपाईँलाई यहाँ देखाउँछु। हेर्नुहोस् है यहाँ इक्जाम्पल, जस्तै Bhrikuti Paper and Pulp Industry Limited BPPIL receives the following grant from Nepal government in 2002। 2002मा चाहिँ ग्रान्ट पाएको छ। Grant of rupees 10,000 to cover the expenses for environmental measures during 2002देखि 2005। Bhrikuti Paper and Pulp Industry Limited BPPIL assumes to spend 3,000 रुपियाँ चाहिँ 2002 र 2005सम्म चाहिँ 3-3 3-3 हजार त्यसले खर्च गर्दै जान्छ अरे। एन्ड 2,000 रुपियाँ 2006मा खर्च गर्छ, जम्मा चाहिँ उसले 14,000 रुपियाँ खर्च गर्छ अरे। Grant of rupees 3,000 to cover the expenses for environmental measure made by Bhrikuti Paper and Pulp Industry Limited in April 2001। यति रुपियाँ चाहिँ के भएको थियो, 3,000 रुपियाँ चाहिँ हामीले 2001मा पनि खर्च गरिसकेका छौँ, 2001मा मतलब आर्थिक वर्षमा पनि हामीले खर्च गरिसकेका छौँ। त यो खर्च त के हो, हाम्रो पास्ट एक्सपेन्डिचर हो र यो खर्चहरू के हुन्, करेन्ट र केही फ्युचरका खर्चहरू हुन्। अच्छा, prepare the journal entries in the year ended 31 December 2002। अब हेर्नुहोस् है, हाम्रो जुन पास्ट इयरको खर्च हो, जुन अलरेडी खर्च भइसकेको छ, यति बराबरको त हामीले इमिडिएटली प्रफिट लसमा ट्रान्सफर गरिदिनु पर्यो र जुन करेन्ट र फ्युचरमा हुन्छ त्यसलाई चाहिँ के गर्ने हो, प्रोपोर्सनेटली आम्दानीमा बुक गर्ने। प्रोपोर्सनेट भनेको मतलब जुन पिरियडमा जति खर्च हुन्छ, मतलब जुन पिरियडमा खर्च हुन्छ त्यो पिरियडमा मात्रै आम्दानी बुक गर्ने, जति खर्च हुन्छ त्यति नै बुक गर्ने भने होइन। जुन पिरियडमा खर्च हुन्छ त्यो पिरियडमा के गर्ने, government grant as a income book गर्ने। अब हेर्नुहोस्, यो कुरा अब तपाईँलाई देखाउनु पर्यो। 3,000को लागि त मैले सुरुमै भनिहालेँ, जुन पास्ट एक्सपेन्डिचर छ हैन, त्यसको लागि त अब गर्नु उमै गर्ने हाल्नु पर्यो। तर जुन फ्युचरमा छ हेर्नुहोस् त, ग्रान्ट पायो त त्यो cash bank to deferred income गरिहाल्छ, ठिक छ। पिएलमा रिकग्निसन कति गर्ने त भन्दाखेरि चाहिँ 3,000 उसले खर्च गर्छ, 3,000 उसले खर्च गर्छ। अच्छा, जम्मा कति खर्च गर्छ त भन्दाखेरि चाहिँ 14,000 भनेपछि जम्मा कति खर्च गर्छ 14,000, त 3,000को खर्च डिभाइड बाई 14,000 इन्टु हाम्रो ग्रान्ट कति हो 10,000 भनेपछि उसले 2,143 रुपियाँ चाहिँ के गर्छ 2002मा प्रफिट र लसमा बुक गर्छ। कुरा बुझ्नुभयो? एकदम इजी छ नि त। अनि अर्को कुरा के छ, यदि हेर्नुहोस् है, जुन 2000 र 2001मा भएको थियो नि आर्थिक वर्षमा, त्यसको लागि के भनेको छ कि that expenses that already been incurred in the previous year the grant is recognise immediately in profit and loss. So त्यसको लागि चाहिँ 3,000 रुपियाँ के गरिन्छ, इन्कममा बुक गरिन्छ। भनेपछि प्रिभियसमा भएको चाहिँ सिधै बुक गर्न मिल्यो, तर फ्युचरमा भयो भने चाहिँ प्रोपोर्सनेटली हामीले के गर्नुपर्छ, इन्कम बुक गर्नुपर्छ। ठिक छ कुराकानी? अच्छा, सो यो पनि हाम्रो भयो। भनेपछि हामीसँग चाहिँ गभर्मेन्ट ग्रान्टमा यति नै छ। अब के छ त, अब इम्पोर्टेन्ट कन्सेप्ट रिफन्ड। अब इम्पोर्टेन्ट कन्सेप्ट छ हामीसँग रिफन्डको है, र धेरै इम्पोर्टेन्ट छ किनकि हामीलाई इक्जाममा आउने भनेको प्राय रिफन्डवाला केस नै हुन्छ। ठिक छ। सो 5 नम्बरमा हेर्नुहोस्, रिफन्डको केस, गभर्मेन्ट ग्रान्टको रिफन्डको केस है त। अब हामीले सबै केसहरू डिल गरिसक्यौँ। अब रिफन्डमा हेर्नुहोस् त, रिफन्डमा के हुन्छ, एकदम सिम्पलमा बुझ्ने भाइ। रिफन्डमा के हुन्छ, रिफन्ड भनेको हेर्नुहोस् है, रिफन्ड भनेको हामीले के कुरा गरेका थियौँ कि सर गभर्मेन्ट ग्रान्ट रिकर्ड गर्नलाई दुईवटा कन्डिसन फुलफिल हुनुपर्छ। एउटा कन्डिसन कि इन्टिटीले जुन कन्डिसन गभर्मेन्ट ग्रान्टसँग अट्याच गरिएको छ त्यो कन्डिसन इन्टिटीले पुरा गर्छ। सेकेन्ड कन्डिसन चाहिँ एस्योरिटी हुनु पर्यो कि गभर्मेन्ट ग्रान्ट आउँछ भनेर। यो दुईवटा कन्डिसन मानौ इन्टिटीले चाहिँ जुन कन्डिसन अट्याच थियो गभर्मेन्ट ग्रान्टसँग त्यो उसले कन्डिसन चाहिँ फुलफिल गरेन भने पछाडि त्यो केसमा त उसले पैसा रिफन्ड गर्न पर्यो होइन र, गभर्मेन्ट ग्रान्ट त रिफन्ड गर्नु पर्यो। त रिफन्डको केसमा के गर्ने त भन्ने कुरा हो है। रिफन्डको केसमा के गर्ने, सिम्पली म के भन्छु भन्दाखेरि जे गरिएको थियो त्यसलाई रिभर्स गर्ने, त्यसलाई रिभर्स गर्ने, बस सिम्पल कुरा। जे गरिएको थियो त्यसलाई रिभर्स गर्ने, ठिक छ। जे गरिएको थियो त्यसलाई रिभर्स गर्ने, रिफन्डको केसमा जे गरिएको हो त्यसलाई रिभर्स गर्ने, ठिक। अब म रिभर्स के अरे रिफन्डलाई पनि एउटा पार्ट पार्टमा चाहिँ तपाईँलाई देखाउँछु कुन केसमा के गर्ने हो भनेर, कुन केसमा के गर्ने भनेर चाहिँ म तपाईँलाई देखाउन कोसिस गर्छु है। र तपाईँहरू चाहिँ एकदम राम्रोसँग हेर्नुहुन्छ यसलाई, यो पार्टलाई चाहिँ। ल, पहिलो पार्ट ए, पहिलो पार्ट के छ हाम्रो ए, केसँग भन्दाखेरि चाहिँ इन्कमसँग रिलेटेड, गभर्मेन्ट ग्रान्ट इन्कमसँग रिलेटेड छ भने हामीले रिफन्डको केसमा के गर्ने? इन्कमसँग रिलेटेड छ भने, गभर्मेन्ट ग्रान्ट इन्कमसँग रिलेटेड छ भने हामीले के गर्ने त? हेर्नुहोस्, पहिलो यदि पास्ट खर्चसँग, यदि पास्ट एक्सपेन्डिचरसँग लिङ्क हो भने, यदि पास्ट एक्सपेन्डिचरसँग वाला चाहिँ के अरे पास्ट एक्सपेन्डिचरको लागि गभर्मेन्ट ग्रान्ट पाएको थियो र त्यो कन्डिसन मिट गरेन भनेपछि चाहिँ अब उसले के गर्नु पर्यो? रिफन्ड गर्नु पर्यो। मलाई भन्नुहोस् त, पास्ट एक्सपेन्डिचरको केसमा तपाईँले के गर्नुभएको थियो? पास्ट एक्सपेन्डिचरको केसमा तपाईँले के गर्नुभएको थियो? सिधै पिएलमा ट्रान्सफर गर्नुभएको थियो, सिधै पिएलमा ट्रान्सफर गर्नुभएको थियो भनेपछि यसलाई के गर्नु पर्यो? अब रिभर्स गर्नु पर्यो। त एन्ट्री गर्दा चाहिँ तपाईँले के गर्नुभएको थियो अरे? Government grant account debit to profit and loss, होइन, टु प्रफिट एन्ड लस भनेपछि अब के गर्नु पर्यो मैले रिभर्स गर्दा चाहिँ? अच्छा, यहीँबाट हेरौँ न हौ, किन मैले उता बनाउनु पर्यो, होइन, यतै मैले रिभर्स देखाइदिन्छु नि त। सो यहाँ चाहिँ अब के गर्नु पर्यो मैले? अब मैले गर्नु पर्यो government grant account debit to bank account, government grant account debit to bank account, के अरे सरी प्रफिट लसमा राखेको थिएँ नि, त profit loss account, profit loss अकाउन्टलाई reverse गरिदिने, profit and loss account debit, profit and loss account debit to bank account. मैले अब पैसा रिफन्ड गर्नु पर्यो। सो प्रफिट एन्ड लसमा जुन मैले बुक गरेको थिएँ त्यसलाई अब मैले रिभर्स हान्नु पर्यो र के गर्नु पर्यो, त्यसलाई पैसा फिर्ता गर्नु पर्यो, सो टु ब्याङ्क एकाउन्ट। अच्छा, यसमा डाउट भएन, यो बुझ्नुभयो। अच्छा, अब हेरौँ, यदि करेन्ट अथवा फ्युचर एक्सपेन्डिचरको लागि थियो अरे, करेन्ट अथवा फ्युचर एक्सपेन्डिचरको लागि थियो भनेपछि चाहिँ हामीले यस्तो केसमा के गर्ने त भन्दाखेरि हेर्नुहोस् है, म अब यो तपाईँलाई यो केस चाहिँ देखाउँछु फ्युचर अथवा करेन्टको खर्चको लागि चाहिँ। हेर्नुहोस् त, जस्तै मानौँ अहिले हामीले भर्खर एउटा जुन इक्जाम्पल लिएका थियौँ नि होइन, जसमा के अरे केही आम्दानी बुक गर्ने गर्दै गर्दै गएको थियो, त मानौँ त्यसमा कसरी थियो त भन्दाखेरि सपोज 2002 छ, 2003 छ, 2004 छ अरे, ठिक छ। कसरी हामीले बुक गर्दै थियौँ? 3000को खर्च इन्टु कति थियो हाम्रो 10,000 डिभाइड बाई 14,000, यसरी हामीले बुक गर्दै थियौँ। कति आएको थियो? 2143। यसरी नै हरेक वर्ष 3-3 हजार थियो त 2143, यो वर्ष पनि 2143, ठिक छ। अच्छा, मलाई भन्नुहोस् त, गभर्मेन्ट ग्रान्ट हामीले पाएको कति हो? गभर्मेन्ट ग्रान्ट हामीले पाएको कति हो? 10,000, ठिक छ। गभर्मेन्ट ग्रान्ट हामीले पाएको कति हो? 10,000। र हामीले फ्युचरमा चाहिँ 3-3 हजार रुपियाँ खर्च गर्छौँ भने यति यतिको आम्दानी मैले के गर्न जानुपर्छ? बुक गर्दै जानुपर्छ होइन यो इयरहरूमा। भनेपछि अब मानौँ मैले 2004मा यहाँ चाहिँ मेरो के भयो भन्दाखेरि चाहिँ मेरो कन्डिसन मिट भएन र मैले रिफन्ड गर्नुपर्ने आयो, रिफन्ड गर्नुपर्ने आयो भनेपछि कसरी गर्ने त? पास्टको मैले भनिहालेँ, अब करेन्ट र फ्युचरको कुरा गर्दैछु म। रिफन्ड गर्ने कुरा आयो त के भन्छ भन्दाखेरि चाहिँ जब कुनै गभर्मेन्ट ग्रान्ट इन्कमको रिस्पेक्टमा रिपेबल हुन्छ भने सबैभन्दा पहिला त्यसलाई अनएमोर्टाइज्ड डिफर्ड क्रेडिटमा चाहिँ पहिला एडजस्ट गर्नुपर्छ र बाँकी जुन छ त्यसलाई पिएलसँग एडजस्ट गर्नुपर्छ। के भन्न खोजेको सिम्पली हेर्नुहोस् है, मेरो 10,000को आम्दानी थियो, के अरे गभर्मेन्ट ग्रान्ट थियो, जसमध्ये पहिले आम्दानी कति बुक गरेँ? 2143, बच्यो मेरो कति? 10,000 माइनस 2143 गरिकन 7,857 बच्यो। फेरि मैले यति बुक गरेँ त माइनस 2143 बच्यो मेरो कति? 5,714को गभर्मेन्ट ग्रान्ट डिफर्ड है, डिफर्ड इन्कम चाहिँ यति मेरो बच्दै गइरहेछ। फेरि मैले कति बुक गरेँ? 5,700 के अरे 2143, 2143, मसँग बच्यो कति त भन्दाखेरि 3571। अब हेर्नुहोस् है, रिफन्ड कहिले भयो मेरो? 2004मा। सो रिफन्ड हुँदाखेरि चाहिँ मसँग के deferred income, unamortized deferred income बाँकी थियो? यस थियो। कति? 3571। त मैले के गर्नु पर्यो? यसलाई पहिला रिभर्स गर्नु पर्यो। भनेपछि मैले यहाँ लेख्न पर्यो के? Deferred income account debit, deferred income account debit कति रुपियाँ? 3571। कुरा बुझ्नुभयो? अच्छा, 10,000 मध्ये मेरो त अनएमोर्टाइज पोर्सन कति गयो?
3571। अच्छा, बाँकीको अमाउन्ट मैले कहाँ ट्रान्सफर गरिसकेको छु? बाँकीको अमाउन्ट यो सबै मैले कहाँ ट्रान्सफर गरिसकेको छु? प्रफिट एन्ड लसमा। प्रफिट लसमा, यस नो भन्नुहोस्, प्रफिट लसमा। त्यही भएर त मैले घटाउँदै घटाउँदै गइरहेको थिएँ। भनेपछि प्रफिट लसलाई अब के गर्नु पर्यो? रिभर्स गर्नु पर्यो। So profit and loss account debit कति रुपियाँ? यो जमा जोडिदिनुहोस्, 143 इन्टु 3, 6429। अनि टु कति मेरो आएको थियो पैसा त्यति म पे गरिदिन्छु। सो टु ब्याङ्क अकाउन्ट 10,000 ठ्याक्कै पुग्छ। कुरा बुझ्नुभयो? अच्छा, सो मैले रिफन्डको केसमा चाहिँ, रिफन्डको केसमा, एक्सपेन्डिचरको केसमा र करेन्ट र फ्युचर एक्सपेन्डिचरको केसमा, दुइटैको केसमा चाहिँ मैले के गरेँ तपाईँलाई बुझाएँ। होप कि तपाईँ चाहिँ बुझ्नुभएको होला है। अब छ गभर्मेन्ट ग्रान्ट रिफन्ड केसँग रिलेटेड त भन्दाखेरि चाहिँ एसेटसँग रिलेटेड, डेप्रिसिएबल एसेटसँग रिलेटेड, ठिक छ। डेप्रिसिएबल एसेटसँग रिलेटेड मतलब एसेटसँग रिलेटेड छ भने हामीले रिफन्डलाई कसरी ट्रिट गर्ने त हेर्नुहोस् है। अब रिफन्ड प्लिज हेर्नुहोस् है, सबभन्दा पहिला हामीले के गरेका थियौँ त भन्ने हो भने के गरेका थियौँ त, यो जुन केस छ नि, यो जुन केस छ यही केस तपाईँको यहाँ पनि आउँछ है, यही केस तपाईँको यहाँ पनि आउँछ। यो केसमा, यो जुन केसमा हामीले डिफर्ड इन्कम र डिफर्ड इन्कमबाट केही इन्कम बुक गर्दै गइरहेको थियौँ नि, यही कुरा चाहिँ कहाँ पनि लागु हुन्छ, यो वाला पार्ट छ नि, यही वाला पार्ट यसको लागि पनि लागु हुन्छ। अब म यसको लागि चाहिँ भन्दैछु, जहाँ हामीले गभर्मेन्ट ग्रान्टलाई ओरिजिनल कस्टबाट घटाएर चाहिँ बुक गरेर आउँछ नि, यसको चाहिँ हामी कुरा गर्दैछु र सबभन्दा बढी इम्पोर्टेन्ट चाहिँ यही हो, भेरी भेरी इम्पोर्टेन्ट है। ल अब हेर्नुहोस्, सो यदि हामीले हेर्नुहोस् है, ओरिजिनल कस्टबाट माइनस गभर्मेन्ट ग्रान्टलाई घटाएको थियौँ, गभर्मेन्ट ग्रान्टलाई के गरेका थियौँ, घटाएको थियौँ भनेपछि जब यो गभर्मेन्ट ग्रान्टको कन्डिसन के भएन भन्दाखेरि मिट भएन भनेपछि गभर्मेन्ट ग्रान्ट त रिपेएबल भयो। रिपेएबल भयो भने हामीले सुरुमा के गरेका थियौँ, त्यसलाई घटाएका थियौँ, त त्यसको रिभर्स गर्ने भनेपछि अब त्यसलाई के गर्नु पर्यो त, गभर्मेन्ट ग्रान्टलाई एड ब्याक गर्नु पर्यो। केमा एड ब्याक गर्नु पर्यो भन्नुहोस्, क्यारिङ अमाउन्टमा एड ब्याक गर्नु पर्यो। ठिक छ कुराकानी। सो यदि एसेटसँग रिलेटेड गभर्मेन्ट ग्रान्ट छ र रिपेएबल छ भने त्यसलाई चाहिँ हामीले एसेटको क्यारिङ अमाउन्ट बढाउनु र डिफर्ड इन्कमको ब्यालेन्सलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ जति अमाउन्ट रिपेएबल छ त्यतिले कम गर्नुहोस्। यही कुरा दुईवटा कुरा हो। र एउटा अझै कुरा के गर्नुपर्छ भन्दाखेरि, एउटा अझै कुरा के गर्नुपर्छ, यदि हामीले गभर्मेन्ट ग्रान्ट नघटाएको भए त हाम्रो त डेप्रिसिएसन यसमा चार्ज हुन्थ्यो, हाम्रो डेप्रिसिएसन त यसमा चार्ज हुन्थ्यो यदि मैले गभर्मेन्ट ग्रान्ट नघटाएको भए त। अब म त के गर्दैछु, यसमा जोड्दैछु भने पक्कै पनि मेरो डेप्रिसिएसन के हुन्छ, अब केही न केही एक्सेस डेप्रिसिएसन चार्ज हुन्छ हो। त्यो एक्सेस डेप्रिसिएसनलाई रिपेएबल भएको बेलामा के गर्नु पर्यो, इमिडिएटली प्रफिट एन्ड लसमा ट्रान्सफर गर्नु पर्यो। कुराकानी बुझ्नुभयो है? ओके, त हेरौँ न एउटा यसलाई चाहिँ म तपाईँलाई इक्जाम्पलको थ्रु चाहिँ बुझाउन कोसिस गर्छु र त्यसले चाहिँ धेरै नै राम्रो असर गर्छ है, तपाईँ एकचोटिमा बुझ्नुहुन्छ। त्यस क्वेसन त गर्ने नै हो नि अर्को भिडियोमा, यो भिडियोमा तपाईँ इक्जाम्पलबाट बुझ्नुहोस् न। हेर्नुहोस्, चितवन मेडिकल कलेज अन 1/4/2011मा, अप्रिल 2011मा received government grant of rupees 300 lakh for the purchase of PCR testing machine for COVID-19 pandemic with a value of 1500 lakh. 1500 लाखको चाहिँ मेसिन छ जसमध्ये 300 लाखको गभर्मेन्ट ग्रान्ट पायो। त उसले घटाएर गर्छ भने नेट कस्ट 1200 आउँछ। The amount of grant was deducted from the cost of the machine, उसले भनि नै हाल्यो मसिनबाट घटाएको थियो अरे, to arrive at the carrying value, मतलब जसमा डेप्रिसिएसन लाग्छ। Depreciation basis is WDV with 20% per annum and life of machine is estimated to be 5 years. ठिक छ। On May 2014 the CMC, अच्छा मे 2014 मतलब 2014मा चाहिँ के भयो, त्यो कन्डिसन मिट गरेन र त्यसलाई रिफन्ड गर्नुपर्ने भयो। Had to return the entire grant received due to not fulfilling the conditions attach. जुन कन्डिसन थियो त्यो फुलफिल गर्न त्यसलाई रिफन्ड गर्नु पर्यो। ठिक छ, ल हेरौँ के गर्ने, पर्चेज कस्टबाट 1500बाट 300 घटाएर 1200 लिने। अब डेप्रिसिएसन चार्ज हुन्छ 1200मा, सो डेप्रिसिएसन 20% 240, फेरि बुक भ्यालु, फेरि 13मा कहिले रिटर्न गरेको छ, कहिले रिटर्न गर्छ भन्नुहोस्, 14मा रिटर्न गरेको छ, त त्यहाँसम्म त डेप्रिसिएसन चार्ज गर्न मिल्यो। अच्छा 960, फेरि डेप्रिसिएसन, फेरि बुक भ्यालु, फेरि 14मा डेप्रिसिएसन चार्ज गर्ने र 14को बुक भ्यालु कति आयो त भन्दाखेरि 614.40, यो बुक भ्यालु आयो। अच्छा 14मा आएर के भएको छ, कन्डिसन मिट गरेन होइन र, कन्डिसन मिट गरेन त पैसा रिफन्ड गर्नु पर्यो। रिफन्ड गरेको बेलामा मैले के भने भर्खरै कि क्यारिङ अमाउन्टलाई के गर्नु पर्यो, के गर्नु पर्यो भन्नुहोस्, बढाइदिनु पर्यो। कतिले, जति गभर्मेन्ट ग्रान्टले तपाईँले घटाउनु भएको थियो। भाइ जति घटाएको थिएँ मैले त्यति नै त अब एड गर्ने हो नि त। भनेपछि 300 मैले के गरिदिन्छु यहाँ एड गरिदिन्छु अनि मेरो रिभाइज्ड बुक भ्यालु कति आइहाल्छ? 914.40 आइहाल्छ। ठिक छ कुराकानी? अच्छा, यसमा त डाउट भएन। अब हेर्नुहोस्, क्यारिङ अमाउन्ट यसको गभर्मेन्ट ग्रान्ट रिफन्ड भइरहेछ, त्यो जोडेर मेरो क्यारिङ अमाउन्ट बढ्ने भयो। अब के गर्नु छ मलाई? एडिसनल डेप्रिसिएसन कति छ त त्यो कुरा क्यालकुलेट गर्नु पऱ्यो। एडिसनल डेप्रिसिएसन, किनकि मैले यहाँ 1200मा डेप्रिसिएसन चार्ज गरेको छु, तर यो 300 नघटाएको भए त म 1500मा डेप्रिसिएसन चार्ज गर्नुपर्ने थियो। भनेपछि पक्कै केही न केही त एडिसनल डेप्रिसिएसन आउँछ। अच्छा, अहिले मैले 1200मा डेप्रिसिएसन चार्ज गरेको छु भने कति डेप्रिसिएसन चार्ज गरेँ? 240 प्लस 192 प्लस 153.6, जम्मा कति मैले चार्ज गरेँ त भन्दाखेरि 585.60 लाखको चाहिँ के गरेको छु मैले डेप्रिसिएसन चार्ज गरेको छु। अच्छा, यदि मैले 1500मा चार्ज गरेको भए मेरो 732 के हुन्थ्यो? चार्ज हुन्थ्यो। तपाईँले यसको साइडमा एउटा 1500वाला पनि बनाउन सक्नुहुन्छ है, कोलम चाहिँ थपेर। सो यदि मैले बत्तिसमा के अरे 1500मा चार्ज गरे भए मेरो 732को डेप्रिसिएसन लाग्थ्यो अहिलेसम्म 2014सम्म। लगाएँ मैले कति? 585। भनेपछि एडिसनल डेप्रिसिएसन मेरो कति हुन्छ? 732 माइनस 585 गरेर 146 लाखको मेरो चाहिँ के हुन्छ? एडिसनल डेप्रिसिएसन मैले लगाउनु पर्ने हुन्छ, किनकि गभर्मेन्ट ग्रान्टको कारणले मैले यति डेप्रिसिएसन लगाउन नपाएको हो। तर अब त यो रिफन्ड भइरहेछ, त्यही भएर यति डेप्रिसिएसन मैले के गर्नु पर्यो? एडिसनल काट्नु पर्यो र यसलाई चाहिँ तपाईँले प्रफिट लसमा बुक गरिदिनु पर्ने हुन्छ। ठिक छ, प्रफिट लसमा बुक गरिदिनु पर्ने हुन्छ। अब किनकि यति मेरो डेप्रिसिएसन घट्यो भने 914को मेरो के थियो? रिभाइज बुक भ्यालु थियो र यति मैले के गर्दैछु? एडिसनल डेप्रिसिएसन काट्दैछु। भाइ यो त डेप्रिसिएसनहरू त यहाँबाट घटेर त 614 आएको थियो नि, 300 मैले जोडेर यति पुर्याएँ। भनेपछि अब मैले त के गर्नु पर्यो? 914.40बाट पनि यो जुन एक्सेस डेप्रिसिएसन छ त्यसलाई मैले घटाएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि carrying amount adjusted book value निकाल्नु पर्यो। त एडजस्टेड बुक भ्यालु चाहिँ त्यहाँबाट घटाएर मेरो कति आउँछ? 768 लाखको चाहिँ एडजस्टेड बुक भ्यालु आउँछ। र अबको अगाडि डेप्रिसिएसन काट्ने बेलामा म 768मा नै 20%को दरले के गर्छु? डेप्रिसिएसन काट्दै जान्छु। एकदम इजी छ, बुझ्नुभयो होला है मेरो विचारमा, होइन त? ओके, त यो मैले केस तपाईँलाई के गरेँ? बुझाएँ है। यसमा मेरो विचारमा चाहिँ तपाईँलाई डाउट नहोला, यसमा तपाईँलाई डाउट नहोला। ठिक छ। ल, अब यसपछि हामीसँग केही आइक्यानका सोधेका क्वेसनहरू छ, यो क्वेसनहरू हामी चाहिँ नेक्स्ट भिडियोमा गर्ने नै छौँ। सो आजलाई यति नै गरौँ। Thank you so much, take care, bye bye.